पैसा विद्यार्थीलाई दिने भनेका थियौँ। स्कुल फर्स्ट हुने नानीलाई 5000 दिने भनेका थियौँ। कोही निवेदनै जम्मा दुईजनाको पर्यो। यस कारणले गर्दा तपाईँहरूको निवेदन नपरेका कारणले कतिपय सदस्यहरूले त्यो सुविधाबाट वञ्चित हुनुभएको छ। प्राप्त निवेदनमध्ये उत्कृष्ट अङ्क ल्याउनेले प्राप्त गर्ने हो त्यो। कसैको निवेदन परेन भने सबैभन्दा तलले पनि पाउन सक्छ। त्यसकारण तपाईँले निवेदन चाहिँ अनिवार्य रूपमा हाल्नुहोला। र अहिले प्लस टूको रिजल्ट हिजो आएको छ। तपाईँले प्लस टूको रिजल्ट आएको अब असोज मसान्तभित्रमा, यो वर्ष हामीले नीतिमा लेखेका छौँ, असोज मसान्तभित्रमा तपाईँका छोराछोरीले प्लस टू पास गर्नुभएको छ भने त्यसको सम्पूर्ण विवरण अफिसमा बुझाउनु होला, त्यहाँबाट फर्म भरेर बुझाउनु होला। हामी तपाईँहरूलाई 10,000 दिन्छौँ। अघि हाजिर गरेर जाने साथीहरूले आज दिनभरि 10,000 कमाउनुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने उहाँहरू जानुभयो, हाजिर गरेर बाहिरबाट फर्केर जानुभयो, उहाँहरूले थाहा पाउनु भएको छैन। छोराछोरी प्लस टू पास गर्नु होला, उहाँहरूले थाहा नपाएपछि उहाँले निवेदन हाल्नुहुन्न, निवेदन नहालेपछि पैसा पाउनुहुन्न। त्यस कारण उहाँको 10,000 त घुम्यो नि, दिनभरि जतिसुकै मेहनत गरे उहाँले 10,000 आज कमाउनुहुन्न। त्यस कारण संस्थाको साधारण सभामा हामी बस्नुपर्छ। साधारण सभाको कार्यक्रम सञ्चालन भइरहँदा सेयर सदस्यहरूले आज यहाँ आएर छलफल गर्ने हो, यहाँ आएर चाहिँ सदस्यका कुराहरू राख्ने हो। मैले केही सहकारी संस्था समस्याग्रस्त भएका सहकारी संस्थाका सदस्यहरूको बारेमा देखेको छु, सुनेको छु, हेरेको छु, छलफलमा बसेको छु। धेरै सहकारी संस्था बिग्रिसकेपछि स्थानीय तहमा यहाँको नगर प्रमुख गइसक्नु भएको छ, स्थानीय पालिका घेर्न जानुहुन्छ, स्थानीय पालिका घेर्न पैसा पाइँदैन, यहाँ घेर्ने हो। तपाईँहरूले साधारण सभामा आएर बस्ने हो। सदस्यहरू त्यहाँ के भएको छ, संस्थाको गतिविधि के छ, आर्थिक कारोबार कस्तो छ, संस्थाको लिक्विडिटी तरलता कति राखेको छ, संस्थालाई कतिको सुशासनमा चलाएको छ, त्यो बुझ्ने दिन तपाईँ सदस्यहरूको आज यहाँ हो। तपाईँले मेची सहकारी संस्था समस्या भयो भनेर पत्री नगरपालिका गएर पैसा पाइँदैन, आउने यहाँ हो। त्यसकारण तपाईँ यहाँ मात्रै होइन, अरूतिर पनि सदस्य हुनुहुन्छ होला, जुनसुकै सहकारीमा सदस्य भए पनि तपाईँले आफ्नो संस्थाको साधारण सभाको बारेमा जानकारी दिनुपर्छ र साधारण सभामा समयसम्म बसेर संस्थाको गतिविधि सम्पूर्ण थाहा पाउनुपर्छ। अहिलेसम्म जति सहकारी संस्थाहरू समस्या भए ती सहकारी समस्या हुनुको पहिलो कारण सदस्य भन्छु म। किन सदस्य हुने? एउटा कुरा, कुनै पनि विषयमा चासो नराख्ने, बाटैमा पैसा जम्मा गर्ने, बाटैबाट फिर्ता लिने, त्यो संस्थाको अवस्था के छ, त्यहाँको सञ्चालक को छ, त्यहाँको कर्मचारी को छ, कुनै विषय पनि थाहा नपाएका कारणले अनि बाटैबाट पैसा फिर्ता लाने कारणले गर्दा सहकारी कहाँ छ भन्ने कुरा थाहा नभएका कारणले गर्दा, तपाईँले लगानी गरेको पैसा कहाँ छ भन्ने कुरा थाहा नभएका कारणले गर्दा, तपाईँले लगानी गरेको, तपाईँले जम्मा गरेको बचत कसले चलाएको छ भन्ने कुरा थाहा नभएका कारणले गर्दा सहकारी संस्थाहरू समस्याग्रस्त भएका छन्। त्यसकारण पहिलो समस्याको डराउने हामी सदस्य हौँ। हामीले चासो राखेनौँ, हामीले लगाएको पुँजी कस्तो ठाउँमा लगाएको छौँ भन्ने कुरा चासो राखेनौँ भने सब सहकारी संस्थाहरू समस्यामा पर्छन्। अहिले भएका सहकारी संस्थाहरू दुई तर्फबाट समस्यामा परेका छन्। एउटा सहकारी संस्था जसले वित्तीय सन्तुलन मिलाउन सकेनन्, ती सहकारी संस्थाहरू समस्यामा परेका छन्। अर्को सहकारी संस्था नियतवश खोलिएका सहकारी संस्थाहरू छन्, व्यक्तिगत व्यवसाय गर्न खोलिएका संस्थाहरू छन्, सीमित मान्छेहरूको आफ्नो आय आर्जन गर्नका लागि खोलिएका सहकारी संस्थाहरू छन्। त्यस्ता सहकारी संस्थाहरू समस्यामा परेका छन्। तपाईँहरूलाई राम्ररी थाहा छ, तुलसीमा कोही बचत गर्ने साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई थाहा छ, तुलसी सहकारी संस्था मोरङको विराटनगर दर्ता भएर विभिन्न जिल्लाहरूमा कार्यक्षेत्र लिएर एक नम्बर प्रदेशभरि व्यवसाय गर्दै हिँडेको सहकारी संस्था आज त्यहाँको थुप्रै पैसाहरू दमकको मात्रै 84 करोड रुपियाँ पैसा समस्यामा परेको छ। तपाईँकोतिर त थोरै परेको उसको शाखा थिएन। त्यस कारणले गर्दा म के निवेदन गर्न चाहन्छु भने सहकारी संस्थाले पैसा लिइसकेपछि, पैसा नगद दिइसकेपछि निक्षेपको पैसालाई कर्जामा लगानी गर्ने हो, व्यवसाय गर्न पाइँदैन। निक्षेपको पैसाले व्यवसाय गर्ने हो भने छुट्टै पैसा सङ्कलन गर्नुपर्छ, त्यो सङ्कलन गरेको रुपियाँले मात्रै व्यवसाय गर्न पाइन्छ। अहिले राज्यसँग हाम्रो केही कुराहरू मिलेको छैन। बहुउद्देश्य सहकारी संस्थालाई 70% व्यवसायमा हाल पैसा भनेको छ, तर हामी 70% हाल्ने पक्षमा छैनौँ। किन छैनौँ भन्दा हामीले निक्षेपको पैसालाई व्यवसायमा लाउनु हुँदैन। निक्षेपको पैसालाई व्यवसायमा लगाइयो भने सदस्यले मागेको दिन फिर्ता दिन सकिँदैन। व्यापारको चिज कहिले बिक्छ थाहा हुँदैन, तर सदस्यले मागेको दिन दिनुपर्छ। त्यसकारण निक्षेपको पैसा हामी कर्जामा लगानी गर्छौँ। कर्जा लगानी गर्दा सुरक्षित ठाउँमा लगानी गर्छौँ, धितो लिएर लगानी गर्छौँ, सब तपाईँ सदस्यको पैसा सुरक्षित हुने ठाउँमा लगानी गर्छौँ। त्यस कारणले गर्दा तपाईँ सेयरधनी महानुभावहरूलाई मेरो अनुरोध के छ भने तपाईँ जहाँसुकै सदस्य भए पनि, मेचीमा मात्रै होइन, जुनसुकै ठाउँमा सदस्य भए पनि तपाईँ सदस्य भएको संस्था कस्तो छ भन्ने कुरा सुन्ने गर्नुहोस्, बुझ्ने गर्नुहोस्, हेर्ने गर्नुहोस्। हामी सदस्य शिक्षा कार्यक्रममा तपाईँहरूसँग पटक पटक मेरो भेट भएको छ। हामी तपाईँहरूलाई ढोका थुनेर हाजिर लगाएर अनेक तवरबाट राख्ने प्रयत्न गर्छौँ। आज पनि हामीले राख्ने प्रयत्न गर्दा गर्दा कतिपय सदस्यहरू जानुभएको छ। फेरिका दिनमा तपाईँ आज जति बस्नु भएको छ, तपाईँ सदस्यहरूले अरू आउनु बाँकी सदस्यहरूलाई, नबस्ने सदस्यहरूलाई यस्ता कार्यक्रमहरूमा बस्नको लागि प्रेरित गर्नुहोस्। यो साधारण सभा भनेको हाजिर गर्ने कार्यक्रम होइन, यो तपाईँको संस्थाको अवस्था के छ भन्ने कुरा बुझ्ने कार्यक्रम हो। त्यसकारण तपाईँ तमाम सेयरधनी महानुभावहरूलाई म के भन्न चाहन्छु भने पेज नम्बर जीमा छ यहाँ संस्थाको संक्षिप्त परिचय। यो संक्षिप्त परिचय तपाईँहरूले पढ्नुहोस्, अध्ययन गर्नुहोस्, आउँदो गर्नुहोस्। बाटामा कहीँ चोकमा कतै चाहिँ खाने खाटमा कोही मान्छेले गफ गरिरहेको छ भने मेची सहकारी संस्था के मानेमा मजबुत छ भन्ने कुरा यो वित्तीय सूचाङ्कले अनि यो संक्षिप्त परिचयले तपाईँले उहाँहरूसँग डिल गर्न सक्नुहुन्छ। यसकारण तपाईँ सदस्यहरूलाई हाम्रो निवेदन के छ भने एकजना बराबर दुईजना सदस्य बनाउनुहोस्। तपाईँ सदस्यले आफै सदस्य बन्न पठाउनुहोस्। हामी धेरै सदस्य कर लाएर पठाउँदैनौँ मार्केटमा गएर। हाम्रो नेचर, हाम्रो कल्चरै त्यही छ। तपाईँ सदस्यहरूलाई नै सदस्य बन्न पठाइदिनुहोस्। त्यसो भनिरहँदा तपाईँले सदस्य बनाउन पठाइरहँदा तपाईँले बजारबाट पठाएको मान्छेले आएर संस्थामा बुझ्छ, त्यसपछि सदस्य बन्छ। सदस्यको आवश्यकताले बनेको सदस्य मात्रै संस्थामा कामव्यापी सदस्य बन्न सक्छ। त्यसकारण तपाईँले पठाउनु भयो भने वर्षमा एकजना कर्मचारीले गर्ने काम तपाईँ आज यो हलमा हुने मात्रै 200 जति सदस्यले अरू 200 मान्छे, 200ले अरू दुई दुईजना गरेर 400 मान्छे पठाउनु भने यो वर्षको टार्गेट पुग्छ पत्रीमा। यसकारण तपाईँ पठाउनुहोस्। त्यो 400 मान्छे सदस्य बनाउनको लागि दुईजना कर्मचारी चाहिन्छ। दुईजना कर्मचारी राख्दा एक वर्षमा हामीले 6 लाख रुपियाँ पेमेन्ट गर्नुपर्छ। 6 लाख रुपियाँ पैसा कसको खर्च हुन्छ भन्दा तपाईँ सदस्यहरूको खर्च हुन्छ। त्यसकारण तपाईँले एक बराबर दुईजना सदस्य बन्न पठाउनु भयो भने संस्थाको ब्यालेन्स सिट वृद्धि हुन्छ। संस्थाको ब्यालेन्स सिट वृद्धि भयो भने आम्दानी वृद्धि हुन्छ। आम्दानी वृद्धि भयो भने तपाईँले पाउने सेवा सुविधा 29बाट 30वटा सेवा सुविधा बन्छ। अहिले पाइरहेको सेवा सुविधा बढेर जान्छ। सुरुमा हामीले क्यान्सर रोग लाग्दाखेरि दिने 5000 पैसा अहिले 50,000 पुगेको छ। मुटुको अपरेसन गर्दा दिने 5000 पैसा 50,000 पुगेको छ। सदस्यको परिवारमा मृत्यु हुँदा दिने रातको 2000बाट सुरुवात गरेको पैसा अहिले 25,000, दुवैजना सदस्य छ भने 51,000 पुगेको छ। अपरेसनको पैसा 2000बाट सुरु गरेको 7,500 पुगेको छ। यी लगायतका सुविधाहरू बढेर अहिले माथि पुगेको छ। यसको कारण के हो भने संस्थाको ब्यालेन्स सिट बढ्यो। ब्यालेन्स सिट बढेपछि सदस्यले पाउने सेवा सुविधा बढे। त्यसकारण तपाईँ सदस्यहरूले आगामी वर्षको लागि यो सेवा केन्द्रको लक्ष्य प्राप्ति गर्नको लागि तपाईँ तमाम सदस्यले एक बराबर दुईजना सदस्य बनाउनुहुन्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र एकजना बराबर दुईजना सदस्य बनाउनको लागि तपाईँले यो पेज अध्ययन गर्नुपर्छ। किन मेचीमै सदस्य बन्ने भन्ने कुरा यो पेज अध्ययन गर्नुभयो भने बल्ल तपाईँले सदस्य बनाउन सक्नुहुन्छ। मैले यो निवेदन गर्न चाहन्छु। त्यसपछि।